जहिले हतार हतार है, घरबाट निस्क्यो हतार हतार, हतारले कहिल्यै नछोड्ने भयो। Hi, good morning everyone. अहिले चाहिँ म चाहिँ मेरो छोरीलाई त्यहाँ ह्यान्ड राइटिङ क्लासमा लग्दैछु। हतार हतार के, डेढ घन्टा, एक घन्टा, डेढ घन्टा होइन त, एक घन्टा आधा। अनि उफ, यहाँ आगो चिम्नीबाट निस्केर कस्तो गनाएको। आचु चु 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 चु। यहाँ आगो निस्किराखेको छ क्या। यो चाहिँ व्यापार गर्छन् यहाँ चाहिँ, पर हाम्रो घर छेउको मान्छेले। ल आऊ आऊ। ऊ पारी भित्र निस्किन्छ है, रोड पारी। हामी चाहिँ अन्डरग्राउन्ड छिरिसक्यो। कोली आएको। हँ? के रे? के भयो? यो चाहिँ हुसन ग्रेट वालको है, यहाँको ग्रेट वालको गेट। ल आऊ आऊ आऊ। जहिले हतार। हिजो पनि स्याटरडे र सन्डे हो नि त त्यहाँ ह्यान्ड राइटिङको क्लास चाहिँ। अनि हिजो पनि 10 मिनट लेट भएको थियो। यिनीहरूको यहाँको यो निकालेछ, यो कहाँ राख्छ? यहाँ चाहिँ यो नयाँ बनाउँदैछन् क्या, न्यु इयरले गर्दा। ए, न्यु इयरमा सजाउने होला नि। फर्निचरहरू राखेको छन्, कस्तो बनाउँदो रहेछन्, बनाइसकेपछि हेरौँला। यो माथि सबै के राख्छन्? सपिङ सेन्टर जस्तो बनाउनु आँट्यो कि क्या हो यहाँ पनि? सायद होला होला। ऊ इतोबरी है, यत्रो इतोबरी टालेछन् नि। टाल्दै रहेछ इतोबरी। खोइ म बुझिनँ, इतोबरी देख्छु। के भन्यो साँच्ची त्यो दाजुले? न 6। ओके ओके, यहाँबाट नजाने, यहाँबाट जाने। म चाहिँ यताबाट जाउँ त? ल ल, तिमी यताबाट जाऊ। ओके ओके, ल। होइन, कम्पिटिसन गर्नुलाई त्यो त भर्याङबाट गयो त। म चाहिँ उताबाट जान्छु, तिमी यहाँबाट जाऊ भनेको त। जित्नै पर्ने है, जित्नु पर्ने। तिमी खस भएको छ र यताबाट आऊ भनेको, म यताबाट जान्छु भनेको नि भर्याङबाट। उसलाई जित्नै पर्ने। आइ पपरेको पनि। ल, हामी चाहिँ उपरबाट भित्र छिरेको, यहाँ निस्क्यो है। पपरुको खै, पपरुको आँखामा आइस हुँदै रहेछ त। ल लु, सरासर जाउँ ल। है, भिडियो बनाइहिँड्यो भने ढिलो हुन्छ। जहिल्यै ढिलो है। सबै क्लास लागिसकेछ। म ओपन गरिदिनु कि आफै गर्छौ? म आएँ। ल हेर त, सबै क्लास लागिसक्यो। ल ल जाऊ ल। मैले चाहिँ छोडेँ मेरो छोरीलाई। छोडेर म चाहिँ यहाँ हो है, यहाँ छोडेको। म चाहिँ यताबाट माथि डाँडातिर वकिङ गर्नु जानु पर्यो।
वकिङ क्या, 1 घन्टा आधा के घर गइराख्नु नि, 1 घन्टा आधा वकिङ गर्छु अनि आएर बच्चा लिएर जान्छु। म चाहिँ यहाँ आइपुगेको छु। मेरो छोरीलाई चाहिँ त्यहाँ ह्यान्ड राइटिङ क्लासमा, ह्यान्ड राइटिङ बुझिँदैन कि म बोलेको, ह्यान्ड राइटिङ क्लासमा छोडेर म चाहिँ वकिङ आएको यहाँ 1.5 घन्टाको लागि। 1 घन्टा आधामा त उसको क्लास छुट्छ। अनि म चाहिँ घर नगएर चाहिँ वकिङ आएको। घर गयो भने त फेरि अल्छे हुन्छ नि त होइन, घरभित्र तातो हुन्छ, घरभित्र छिरिसकेपछि बाहिर निस्कनै मन लाग्दैन। त्यही भएर यहाँको मौसम चाहिँ यस्तै छ है। लु है, जङ्गलभित्रको हिउँहरू, यो पनि अलिक डाँडा जस्तो भए त हावाले उडाइसक्थ्यो है। यो चाहिँ यो यता यस्तो छ, अनि यता गहिराभित्र छ नि त, अनि बचेको यिनीहरू, नत्र हावाले कहाँ पुऱ्याइसक्थ्यो। म चाहिँ जङ्गलभित्र पसिसकेँ। म चाहिँ यो माथि जान्छु डाँडामा, त्यहाँबाट ओर्लिएर परबाट झरेर ठ्याक्कै त्यो बेला चाहिँ टाइम हुन्छ कि वकिङ आएको है मेरो हजुरहरू। ल हिँड्नु नसकिने भयो है, बुढी भयो। म चाहिँ यहाँ आइपुगेको छु नि त, तर हिँड्नु नसकेर स्या स्या फ्या फ्या भइराखेको छु। हे यस्तो छ जिन्दगी। यहाँतिरको चाहिँ हिउँ, यो चाहिँ झाडीहरूले यिनीहरूले छेकेर पनि होला, मुनि तल तलको त सबै बिलो नि। खै यता माथि चढ्नु हुन्थ्यो, चढ्नु त अस्ति मेरो छोरीसँग चढेको छु। टाइम कति भयो म हेर्छु ल टाइम। ए टाइम छ मेरो हजुरहरू, छ टाइम। अहिले त यस्तोतिर पनि जोगिएर चढ्नुपर्छ, किनभने ढुङ्गा पनि चिसोले चिप्लो भइराखेको हुन्छ है। अनि अर्को कुरा जुत्ताहरू पनि चिसोले कक्रक्क परेको हुन्छ क्या, अन्त फेरि लिक्कै जान्छ नि। आया आया भन्दा मेरो छोरी ऊ यहाँ छ। म चाहिँ यहाँ, यो चाहिँ टुप्पीमाथि हो, यहाँ त्यहाँबाट उतापट्टिबाट ओर्लिएर जान्छु। यिनीहरू चाहिँ पहेँलो फुल्छ है पछि, यो झ्याक्रा चाहिँ पहेँलै हुन्छ। ऊ उताबाट हेर्नु पहेँलो देखिन्छ क्या यसलाई। आछु छु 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 छु, हात हिराएर पन्जाले होइन, हतार भएर फेरि हतार, जहिले हतार हुन्छ भने। ल निस्कन्छु ल म माथिबाट, उतापट्टिबाट जान्छु। वकिङ, मेरो वकिङ यस्तै छ, वकिङ वकिङ भन्दै। जाऊँ है त, एक्लै भटभटाउँदै हिँडिहिँड्छु के गर्नु। पछि बर्खामा त यतातिर सबै हरियो हुन्छ नि त, फेरि पुरै हरियो। अहिले यो खुल्ला देखिने। यो माथि चाहिँ खुट्टाले खेल्नेहरू खेलिराखेका छन् है, आवाज आइरहेको छ। यहाँ बिरालोहरू छन् कि छैनन् अहिले। खाना चाहिँ ल्याइदिन्छन् होला। उनीहरू खानाहरू त रहेछ, तर के गर्नु, खाना पानी राखिदिएर के गर्नु, सबै आइस भइहाल्छ। ल म चाहिँ यो मुनिबाट आएको है। ढोडेन ढोडेन।
अच्छा, हात ठिराएर के बिरालो हेर्नु भनेको छैन नि त। बुढाबुढीहरू खेलिरहेका छन्। यो बुढाबुढीहरूलाई कति आनन्द है, पेन्सन टन्न आइहाल्छ उनीहरूलाई पुग्ने। छोराछोरीहरू आफ्नो आफ्नो गरी खाने बनाइहालेका छन्। उनीहरू घुम्नु जान्छन् कता कता, खेल्ने खाने घुम्ने, कति आनन्दै। म्याउहरू कहाँ छौ नि? म्याउहरू त छैन नि त। त्यहाँ तल सहर पस्यो कि? ल म पनि फर्केँ मेरो मर्निङ वक। यस्तै छ मेरो मर्निङ वक है। म चाहिँ माथि टुप्पीबाट चाहिँ यहाँ आइपुगेको छु। यहाँ चाहिँ बच्चाहरूलाई खेलाउने ठाउँहरू छ। अब म चाहिँ फर्कन्छु यताबाट। बच्चा पनि दिउँसो घुम्नु जाने भन्दै थियो। ल म चाहिँ फर्केँ ल। अब मेरो छोरीको ठ्याक्क टाइम भएको बेलामा पुग्नु पर्यो भनेर मेरो वकिङ यस्तै भइरहेको छ मेरो वकिङ। म चाहिँ अहिले चाहिँ यहाँ आइपुगेँ है मेरो छोरीलाई लिनु। यहाँ हो मेरो छोरीको ह्यान्डराइटिङ क्लास चाहिँ निस्किएको छैन। फेरि यहाँतिर बस्नु पनि चिसो न चिसो। यहाँ छ, म चाहिँ यहाँबाट वेटिङ गर्छु। ऊ त्यो ढोकाबाट निस्किन्छन् है, यहाँबाट निस्किनु थाले है बच्चाहरू। मेरो छोरी निस्किन्छ अब। आयो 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 आमा, हजुर छोरी। आमा, मेरो पङ्कु। ल खै यो बनाउनु राम्रोसँग कस्तो छ यता हेर है छोरी। वाउ, म बोकिदिनु? Okay okay. हाई नमस्ते, म चाहिँ घरमा आइपुगेँ अनि मकैको भात पकाएँ है। मैले चाहिँ मेरो छोरीलाई लिएर आइसकेँ। आएर चाहिँ अनि मकैको भात चाहिँ पकाएँ योसँग खानु भनेर। यो चाहिँ ब्रोकौली र सुँगुरको मासु छ, मैले पकाएको होइन, यहीँको हो। मैले चाहिँ यसो गोल भएर मसला पिनेर लगाए खाउँ भने खानु कि सोचेँ, तर तरकारी यही रहेछ कि, अनि अल्छी लाग्यो पनि, अनि भात मात्रै पकाएँ अनि खानु लागेको छु। म चाहिँ खोर्सानी झिक्छु ल, खोर्सानी झिक्छु। अनि मैले तरकारी चाहिँ किन नपकाएको भने नि, दही दुईवटा ठिक पारिराखेको छु कि, अनि दहीसँग खानु पर्यो भनेर हेरौँ कतिसम्म खाइसक्छु। बिहान हतार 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 हिँडेको है, अहिले चाहिँ म खान्छु। ल झोलसोल दाल साल केही छैन, दालले पनि वाक्कै लाग्यो, सेलाइसकेछ मेरो तरकारी त भात पकाइराख्दा त। ल म चाहिँ खाएँ ल, खाएँ ल मेरो हजुरहरू। भात तातो छ। ओहो खुर्सानी।